जस्तो घर बनेको छ, तर माटोको होइन, सिमेन्टको नै हो। तर यसमा कलर पुताइ चाहिँ यस्तो गरेको छ कि हेर्न सक्नुहुन्छ राजस्थानी घडा, यो राजस्थानी घडाहरू हुन्। यति ठुला ठुला घडाहरू हुन्थे पहिला पहिला जमानामा। हेर्न सक्नुहुन्छ यहाँको कलर यस्तो रङ बिरङ्गी कलर गरेको छ। र मेरो यिनी बेबीहरू यहाँ घुमिरहेका छन्। के भयो, लोटियो? शरारत गर्नु हुँदैन नि त। हेर्न सक्नुहुन्छ यहाँ पुरै यस्तो ठाउँ छ कि मनै एकदम शान्त, बजार सहरदेखि मतलब यस्तो धेरै नै बाहिरपट्टि पर्छ। हामीहरू टिकट काटेर आयौँ। एकजनाको टिकट 800 रुपियाँ रहेछ र हामी 5जना त ठुला मान्छे अनि दुईवटा बच्चा गर्दाखेरि हाम्रो टोटल डिस्काउन्ट फोन सोन गराएर डिस्काउन्ट गरेर हाम्रो टोटल भयो 4000को टिकट हामी 8जनाको। र हामी भित्र एन्ट्री गरिसकेका छौँ गाइज। र यहाँ देख्न सक्नुहुन्छ पुरै यहाँ यस्तो डिजाइनले बनाएको छ है। यो पुरा खरको छानाहरू बनाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। रमाइलो रहेछ, म त पहिलोचोटि आएको। र देख्न सक्नुहुन्छ फाइनली हामीहरू भित्र आइसकेका छौँ। र यो देख्न सक्नुहुन्छ पुरा राजस्थानी गीतमा डान्स हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो पुरै यो खरको छानो बनाएको छ गाउँमा जस्तो। र यो मेरो बेबी, यो कान्छी पुरा खुसी छ नि, हाई गरिदियो के। र हामी पनि यहाँ चाहिँ भित्र रेस्टुरेन्टहरू बनेको छ है। यहाँ अब चायहरू अनि पकौडा, पनिर पकौडाहरू, यो पानीपुरीहरू सबै मिल्दो रहेछ। टिकटमा चाहिँ हाम्रो खानापिना मात्र रहेछ। खानापिना अब यहाँको भित्र घुम्न फिर्न भयो 800 रुपियाँको टिकटमा। अनि भित्र चाहिँ अब चाय पिए पनि अलग अलग चार्ज लाग्दो रहेछ। र एक कप चायको 20 रुपियाँ पर चाय पर्दो रहेछ। हामीले यहाँ चाय लिन जाँदैछौँ। हाम्रो हो हमारे।
वातावरण।
र देख्न सक्नुहुन्छ साथीहरू, हामीले कुलरमा चाय, माटाको भाँडामा चाय लिएका छौँ। र मेरो कान्छी पनि चाय लिँदैछ, चाय पिउँदैछौँ। र जाउँ उता जाउँ बच्चाहरू खै। र देख्न सक्नुहुन्छ साथीहरू, यो पुरै यहाँ पुरै घरहरूमै
धागा दे रही है वो एक लिफाफे में डाल के। अब वो तुम एडजस्ट करो यार, मैंने बोल दिया।
चाय चाहिँ ठिकै रहेछ, चिनी कम रहेछ है, चिनी कम रहेछ होइन चायमा।
अरे तो घर आया होगा अपन की तरफ, किसी को बोलो।
ये हमारे जेठ जी हैं, ये मेरा दोस्त है, ये दोस्त के बच्चे, एक तो मेरी है,
कांची, अरे अपू चाहिए तेरी
ये दोस्त की कांची, ये मेरी कांची, ये दो कांची,
कान्छी हजुर त।
ये उत्तराखंड की कांची, ये नेपाल की कांची। र मेरो चाय चाहिँ खतम भयो। धेरै आउँदो रहेछ यार, देख्दा मात्र ठुल्ठुलो आइदिनु, थोडा न नीचे
इसलिए तो आया था यहाँ।
फ्याँक्दौँ। यहाँ मकै उबालेको मकै बनाउँदैछन् है। यहाँ बच्चाहरूको लागि हामीले उबालेको मकै। पैसा खसो, अरे पैसा गिर गयो अरे बाबा, ल्याऊ सब। मेरो छोरीले मकै खाँदैछ। यहाँको राजस्थानी डान्स हुँदैछ।
यो 1 2 3 4 5 6 6वटा मटकाहरू राखेको छ है। र यो टाउकोमा मटका राखेर नचाउने रे। हेरौँ, हेरेर मनोरञ्जन लिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला र हामीलाई साथ सपोर्ट पनि गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ चढ्दैछौँ है, देख्न सक्नुहुन्छ यहाँ है दुई मन्जिला टावर बनाएको छ, भ्यू टावर। र यहाँ मेरो बेबी चढ्दैछ भ्यू टावरमा। चलो चलो माथि चलो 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 चलो। ओ थारी पतली कमर पे मटका भारी लुट जाएगी, गाना भी नहीं। हेर्न सक्नुहुन्छ यहाँबाट है भ्यू, त्यति अग्लो त छैन, हल्का फुल्का छ, हेर्न सक्नुहुन्छ।
से हाय
र मेरो कान्छीहरू झर्दैछन् यहाँ। र अब हामी घुम्दा घुम्दै अब साँझ पनि परिसक्यो, झमक्क हुन थालिसक्यो। अब एकछिनपछि यहाँ लाइटहरू जल्छ है, त्यसपछि चाहिँ यहाँ रङ्गी बिरङ्गी लाइट जलेपछि यहाँको माहौल नै अर्को हुँदै जान्छ। र यहाँ देख्न सक्नुहुन्छ पोखरो रहेछ है यहाँ त। र यहाँ नावमा बस्दैछ। जाऊ जाऊ जाऊ।
भैया लाइन किधर से है?
हाँ हल्के हल्के। इतने जने आ जाएंगे ना, 8 जने एक साथ। अरे नहीं गिरोगे, पकड़ रहे हो अंकल।
आगे आ जाएंगे क्या? कोई पता नहीं यार।
चलो जाओ आगे जाओ। अरे नरेंद्र जाओ उधर, उसमें जाना।
बैठो गाड़ी बैठो, बैठो गाड़ी, गाड़ी बैठो,
अरे कुछ नहीं होता,
गाड़ी खड़ो, गाड़ी
पलट जाओ, उधर जाओ उधर जाओ।
इधर जाओ।
हाँ तो कैसा लग रहा है सबको नाव में बैठ के, बताइए। और भाई लोग आप बताइए आपकी मन की बात।
हाँ जी
और जेठ जी, हाँ नमकीन कम पड़ गई क्या?
थोड़ा नमकीन कम पड़ गई। नमकीन कम पड़ गई।
तो हमारी नाव चल चुकी है दोस्तों, अभी अभी दोपहर के बाद दोपहर के मतलब रात्रि में पहुंचेगी ये 12 बजे।
दोपहर को 12 बजे चल रही है।
ये हम जा रहे हैं, कहाँ जा रहे हैं? शिमला मनाली।
हाँ।
अरे हांगकांग।
हांगकांग जा रहे हो क्या? ये अंकल जी पूरा नाव चला रहे हैं।
सबके धड़कने तेज तेज चल रहे हैं।
अब पुलिया फ्लाईओवर आने वाली है, फ्लाईओवर के नीचे से चलेंगे हम। और यार बहुत लंबी है, है ना? मैं देखा इतना सही होगा।
ये लंबा है। अब आप तो पैसा लगना चूहा को।
तो साथीहरू हामी चाहिँ आज पहिलोचोटि हामी नाउमा बसियो है, जयपुरमा हो पनि।
एक राउंड मारेगा बस।
र हेर्नुहोस् हामी यहाँ एउटा नाउमा कतिजना छौँ? 8जना, 8 + 1 9जना, 9 जना है यहाँ। देख लो, ये आ गया हमारा ये फ्लाईओवर,
ये से बोलो, ये तो कह रहा था उनके 6 जने जाएंगे, जिसमें 9 जने बैठ गए।
9 जना बैठ गए। ये लकड़ी काठको नाव है चाहिँ है। साथीहरू बोल्नमा हिन्दी नेपाली भएको छ, त्यसमा माइन्ड नगर्नु होला।
हाँ भो भो भो।
तालाब चाहिँ बहुत बडा है।
बोलता
अवन्तिका कैसा लग रहा है? गोलू तू बता कैसा लग रहा है? अच्छा लग रहा है। और छोटा बोलो बोलो गोलू, बता बता कैसा लग रहा है? आराम से, आराम से, ऐसे नहीं करते। हाँ ऐसे बड़े ऐसे देखो, बताओ बताओ चलो कैसा लग रहा है?
चूहा कैसा लग रहा है?
अच्छा लग रहा है, है ना? अरे पापा का पेट होगो, पापा का पेट हो।
मेरे ये चूहा बिकाऊ भी है।
तो हामी एक राउन्ड भयो हाम्रो नाउमा, अब हामी गन्तव्यमा पुगिसक्यौँ।
अच्छा ध्यान क्या फिर होता है।
आराम आराम से।
बाल काट लिया। मामा
त अहिले यहाँ नाउबाट डुङ्गाबाट उत्रिँदैछन्। हाँ छोड़ दे, दोनों को छोड़ दे, अरे दोनों को छोड़ दे, जरूरत नहीं है, आराम आराम से। अरे अरे नहीं जाना है, घर जाना है। यार नहीं कि तेरी इच्छा नहीं है तो बता दे भाई, ले जाना नहीं है।
जाँदै गयो।
र देख्न सक्नुहुन्छ साथीहरू अहिलेको नजारा यहाँ कस्तो भइसकेको छ। दिनमा भन्दा यहाँ रातिमा चाहिँ मजा आउँछ एकदमै। जताततै म्युजिकहरू बजेको छ। एक सेकेन्डमा घुमाएको लादा बच्चा आगे, चलो चलो। ल यहाँ हामी अब यहाँ चाहिँ यहाँ साना साना गुम्बाहरू बनेका छन्, त्यसमा जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो साना साना बाबुहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँ गुम्बामा यस्तो लाइट बनाएको छ है। ल हेर्न सक्नुहुन्छ साथीहरू, सानो सानो। इधर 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 चलो आ जाओ, झूला खालो आ जाओ, यहाँ इधर फिसलपट्टि आ जाओ, मिट्टी है त्यहाँ, मिट्टी है, रहने दे बाबु, आ जाओ आ जाओ नीचे आ जाओ, उधर से उधर से अवन्तिका। यो साथीहरू रात परिसकेको छ, त्यति राम्रो भिडियो चाहिँ आएको छैन, तर पनि खुब बच्चाहरू रमाइलो गरिरहेका छन् है, हामीलाई पनि रमाइलो लागिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँलाई है अब हामीले यस्तो चिज देखाउन जाँदैछौँ है, यो चौकी ढाँडीभित्र है धेरै नै गाउँ, अलग अलग गाउँहरूको फोटोहरू देखियो। ल हेर्न सक्नुहुन्छ यहाँ पुरा गुफाहरू बनेको छ है। र हेर्न सक्नुहुन्छ यहाँ तोप पनि छ साथीहरू, तोप पनि देख्न सक्नुहुन्छ।
तो
ल हेर्नुहोस्, पहिला पहिला लडाइँहरूमा यही तोपहरू युज हुन्थ्यो होला है। अहिले चाहिँ यहाँ यो लेखेको छ यहाँ हल्दी घाटी। हेर्न सक्नुहुन्छ साथीहरू, रातिमा लाइट चाहिँ जलाएको छ। ल हेर्न सक्नुहुन्छ यहाँ महाराजाको फोटो छ। यिनीहरू चाहिँ नोकर चाकरहरू है, अब यिनीहरू गुलामहरू हुन सक्छन्। ल हेर्न सक्नुहुन्छ यो महाराजा यसरी बसेका छन्। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो पुरा गुफाहरू बनाएर यहाँ जमानाको मान्छेहरू रोटी बनाउँदैछन् त्यहाँ हेर्न सक्नुहुन्छ। यो घडाहरू राखेको छ है यहाँ।
काम गर्न लागेको हेर्नुहोस्, यही हो होइन।
यही था रास्ता के देखने के लिए बस।
ल हेर्न सक्नुहुन्छ त्यसरी त्यहाँ बाण चलाउन सिकाइरहेको
हम तो उनको देख रहे थे क्रिकेट भेजना लगा।
त यहाँ सक्नुहुन्छ साथीहरू।
यहाँ पर के अंदर जाओ।
यहाँ यो महाराज यसरी यहाँ बसेका छन्। यहाँ अब नोकर चाकरहरू यसरी होइन, सानो मान्छेहरू जो हुन्छन् गुलामहरू, तिनीहरूले उनीहरूको सामने कसरी झुकेर बसेको छ भन्ने देखाइरहेको छ। रणभूमिमा आइसकियो। ल हेर्नु, राम राम साहब, राम राम साहब, खम्मागढी साहब। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ लडाइँ भइरहेछ। डुङ डुङ ठुस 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 ठुस। यो देख्न सक्नुहुन्छ साथीहरू, यहाँ त्रिशूल, तलवार, भाला, यहाँ लडाइँ चाहिँ यसरी भइरहेको छ। ल हेर्न सक्नुहुन्छ, लडाइँको म्युजिकली चलिरहेको छ। मलाई त यहाँ आएर यस्तो काँडाहरू उठिरहेको छ देख्दा पनि साथीहरू, शरीर नै मतलब बिल्कुल यस्तो लागिरहेको छ कि म खुदै रणभूमिमा घुसे जस्तो लागिरहेछ साथीहरू। हेर्न सक्नुहुन्छ। ल हेर्नु, हात्तीमा के भनौँ साथी, म बयान गर्न सक्दिनँ साथीहरूलाई। म मेरो शरीरभित्रबाट यस्तो काँडाहरू शरीरको रङ ठाडो परिसकेको छ देख्दाखेरि म त अचम्मै परेँ साथीहरू। ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ साथीहरू, ल हेर्न सक्नुहुन्छ साथीहरू, पहिला पहिलाको जमानामा लडाइँहरू कसरी हुन्थ्यो यहाँ रणभूमिमा हेर्न सक्नुहुन्छ साथीहरू। ओ my God, म हजुरहरूलाई कसरी व्याख्या गरौँ है, तर पनि म हजुरहरूलाई एकदमै उत्सुक भावुक भएँ साथीहरू। हेर्नुहोस् यो देखेर। ल हेर्न सक्नुहुन्छ साथीहरू, रातिमा त यहाँ यस्तो लाइटहरू चलिरहेको छ, यस्तो खतरनाक देखिरहेको छ नि साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू है, ल हेर्न सक्नुहुन्छ मेरो साथीहरू सबै यता गएका छन्। ल म यहाँ जान्छु साथीहरू, तपाईँलाई यहाँको नजारा पनि देखाउँछु। चलो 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 बेबी चलो, के छ यहाँ, ल ल खिच। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ यो, ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ यो हजुरहरूले पक्कै पनि हिन्दी मुभी पद्मावती मुभी हेर्नुभएको होला, त्यसको चाहिँ यो नजारा हेर्न सक्नुहुन्छ। यसरी हवनकुण्ड बनाएको छ र यहाँ रानी पद्मावती रानी चाहिँ यहाँ अब आफ्नो शरीरलाई दुश्मनहरूले उसको दुलालाई मारेपछि चाहिँ उनले आफ्नो शरीरलाई त्यो दुश्मनले नलगोस् भनेर आफ्नो शरीरलाई यो हवन आगको कुण्डमा हाम फालेर आफ्नो शरीरलाई मतलब नष्ट गरेकी थिइन् यहाँबाट। त्यो पिक्चर हेर्नुहोस् हजुरहरूले होइन, पद्मावती मुभी देख्न सक्नुहुन्छ। हजुरहरूलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरू। यो रानी पद्मावतीको महल हो र मेरो यहाँ बेबीहरू चाहिँ इन्जोय गरिरहेका छन्। बच्चाहरू चाहिँ चर्के पिङमा बस्न लागेका छन्। ल हेर्न सक्नुहुन्छ साथीहरू। ल एउटै सिटमा तिनजना बसेन, अब कसरी चल्छ है। अरे नहीं नहीं अपन नहीं जाने। ए बच्चाहरूलाई मात्र ब्यालेन्स बनाउनको लागि मात्रै हो, बच्चा एकजना बसेको छ, हेर्न सक्नुहुन्छ। ल है ल है, ए सर ल है।
जिन मेहमानों ने आग वाला आइटम नहीं देखा हो, उठाएं। अग्नि नृत्य आपके बीच बहुत ही अति सुंदर प्रोग्राम।
वापस आने के लिए बोला तो आए नहीं। आराम से आराम से आराम से आराम से।
गाइज हामी चाहिँ अब खाना खानको लागि आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी बसालेर चाहिँ खाना खुवाउँछन्। हे बस बस, हो गया सबको? बाबु इधर आ, तू इधर आ, तू इधर आ, थोडा उधर यहाँ आओ,
लो जो टिकट दे दो दूसरी बार।
टिकट दे। अवन्तिका, हामी के गर्न आएको अरे? घुम्न फिर्न और खाना खान लागेको हामी होइन। र हेर्न सक्नुहुन्छ यसरी गाउँले स्टाइलमा हामी बसेर चाहिँ अब पुरा यो किर्तामा खाना राखेर खुवाइन्छ है। र पुरा लाइन लागेको छ परसम्म। है गोलुमोलु देखो इधर। साथीहरू यसरी चाहिँ आदर सत्कारपूर्ण खाना खिलाउँछन् है। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ बुटामा यस्तो बुटाको डिजाइनमा बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। कस्तो लागिरहेछ? त्यति भोक लाग्यो कि अरूको थाल हेरेछौ? मेरो छोरालाई चाहिँ असाध्यै भोक लागेछ है, घुम्दा घुम्दा धेरै नै भोक लाग्यो। अब नआत्यो है, अब खाना खाने हो। हेर्दा तिम्रो यहाँ यता हातमा लगाऊ, यहाँ के छ गन्दा छ अलि वरपर। ठिकै ल हेर्न सक्नुहुन्छ। अब खाना लगाउन चाहिँ सुरु गरिसकेका छन्। र ल हेर्न सक्नुहुन्छ यो माटाको भाँडोमा यसरी चाहिँ अब यसमा के के दिन्छ त्यो त थाहा छैन है, तर यहाँ पहिला दुईवटा गिलास राखेर गइसकेका छन्। अब हेर्दै जाउँ के के आउँछ। हेर्न सक्नुहुन्छ अब आयो हाम्रो यहाँ टपरी। हेर्न सक्नुहुन्छ पुरा पातको चाहिँ टपरी बनाएको छ है। यसरी मेरो छोरालाई पनि टपरी दियो है, यहाँ सबैलाई टपरी दिँदैछ। र अब आयो हामीसिन दुना। हेर्न सक्नुहुन्छ दुना चाहिँ यतिका दुनामा अब के के दिने हो है। अब यो दुनामा चाहिँ अब यसरी भर्ने होला है। त्यो दुनालाई चाहिँ हामीले बाहिर मिलाएर राखौँ है। ल हेर्न सक्नुहुन्छ साथीहरू, अब यो दुनामा चाहिँ के खुवाउने हो हेर्दै जाउँ। ल हेरौँ, ल हेर्न सक्नुहुन्छ साथीहरू, यो दुना चाहिँ यसरी सजाइयो। मेरो छोराले गिन्दैछ कतिवटा दुना भनेर। यतिवटा दुनामा के के खाने हो छोराले? यो चाहिँ चटनी, लसुनको चटनी। बस बस बस, यो सुरुवात भयो खाना लगाउन। हेर्न सक्नुहुन्छ यहाँ दुई तरहको चटनी राखेर गएको छ है। सबैजनालाई यसरी नै बसालेर खुवाएको छ। यो राजस्थानी स्टाइलमा खाना खुवाउने छ, हेर्न सक्नुहुन्छ। हाम्रो बोडीको सब्जी बिरमला, मिर्ची, मिर्ची नहीं, मिर्ची नहीं, ये रख दो, ये रख दो, मिर्ची नहीं रखना, कोही बात नहीं, म खान्छु। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो बोडीको बिरमला अनि यो खुर्सानीको सब्जी हो। यहाँ खुर्सानीको ट्रफोले भन्छ है। यो चम्मच दियो, हेर्न सक्नुहुन्छ साथीहरू। ल सुरु गर, सुरु गर, कोही बात नहीं, खाँदै गर। ल मेरो छोरीलाई चाहिँ असाध्यै भोक लागेको छ, मैले खुवाइदिन्छु। ल खाँदै गर, खाँदै गर चाहिँ बिरमला खाँदै गर। सबैजनालाई घुम्दा घुम्दा भोक लागिसकेको थियो, त्यही भएर सबै भोकले आत्तिएका छन्। सबैले लगभग खाना सुरु गरिसके, खाना सुरु गरिसकेको छ। ल हेर्न सक्नुहुन्छ। र यो टेस्ट चाहिँ गजब रहेछ है साथीहरू। यो आयो हाम्रो राजस्थानी चुरमा, खाऊ मिठो छ।
चुर्मा, चुर्मा यो चाहिँ गहुँको आटाको हलुवा जस्तो हुन्छ तर सुक्खा हुन्छ। यसमा चाहिँ बहुत घिउहरू हालेको हुन्छ। हेर्न साथै चुर्मा खाऊ, गजब छ। मेरो बेटालाई चुर्मा ज्यादै मन पर्यो है। कस्तो लाग्यो बेबी? होइन हजुर। अब आस्ते आस्ते सबै चिजहरू आउँदैछ हेर्नुहोस्। हामीले चाहिँ खाना सुरु गरिसक्यौँ। भोक लाग्यो असाध्यै नै है घुम्दा घुम्दै। साँझ 5 बजीतिर आएको हामी घुम्दा घुम्दै। अहिले रातिको 9 बज्नै लागिसकेछ साथीहरू। यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यत्रो यत्रो सानो सानो कुल्लरमा मिठाई दिएको छ है। कस्तो छ? मिठो छ? के हो त? मक्खन होला, मक्खन भनौँ। यो चाहिँ मक्खन रहेछ साथीहरू है। हामीले चाहिँ मिठाई भनेर सम्झेको थियौँ। यो चाहिँ अब केमा लगाएर खाने हो है, अब हेर्दै जाउँ। मक्खन रहेछ हो र। यो चाहिँ म चाख्छु त के को चटनी रहेछ। यो चाहिँ धनियाँको चटनी रहेछ। यो तपाईँको लसुनको चटनी है। यो देख्न सक्नुहुन्छ साथीहरू, सलाद आयो, यस्तो तरिकाले काटेको छ है सलाद होइन, देख्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ सब्जीहरू आयो है। यो अब 2-3 तरहको सब्जी छ। अनि यो मकैको रोटी हेर्न सक्नुहुन्छ, हाम्रो मकैको पिठाको रोटी। यो चाहिँ जुनेलाको रोटी भन्छ के भन्छ, बाजराको रोटी भन्छ यहाँ चाहिँ। अब यसमा चाहिँ यसरी मक्खन लगाउने, ठिक है, ल हेर्न सक्नुहुन्छ यसरी मक्खन लगाउने, लगाऊ। यो चाहिँ दाल आयो है, कडी पनि आयो, हेर्न सक्नुहुन्छ।
धेरै के छ।
यो बाटी, यो हो राजस्थानी बाटी। ल हेर्न सक्नुहुन्छ साना साना बाटी, ठिकै छ साथीहरू, ल हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले खाना, अब हाम्रो अब थाली भरिसकेको छ। अब चाहिँ हामीले खाना सुरु गर्छौँ। मेरो बाबुले पुरा के लगायो, मक्खन लगाऊ, मक्खन लगाउँदैछ मेरो बाबुले। यो देख्नु, बटर लगाउने होइन त्यसरी राम्रोसँग।
मक्खन।
हामीले चाहिँ अब सुरु गर्छौँ साथीहरू। छ मेरो कालीले चाहिँ सुरु गरिसकेछ है। ल साथीहरू, अब ल हेर्न सक्नुहुन्छ। अब यसरी मकैको रोटीलाई यसरी भाँच्ने, अनि यो चाहिँ बेसन गट्टाको सब्जी रहेछ है। ओके, पहिला खाना त खाऊ, फेरि झुला खाने। हेर्न सक्नुहुन्छ यसरी। खाना चाहिँ प्योर हाम्रो जस्तो गाउँमा पनि चल्छ यो रोटी त होइन, मकैको रोटी त हामीले पनि अब खाएर हुर्केको। तर चाहिँ यो सहरी खाना होइन साथीहरू, प्योर गाउँले खाना, राजस्थानी खाना हो। गजब तरहको सब्जी बनेछ है।
ल त साथीहरू, आजलाई यति नै। भिडियो धेरै लामो हुने भएकाले धेरै देखाउन पाएन हजुरहरूलाई र यति भन्दै यो भिडियोबाट बिदा हुन्छौँ। चौकी ढाणीमा आउनुहोला, सबैलाई स्वागत छ। राजस्थान जयपुरमा पर्छ र रमाइलो लाग्यो, खुब इन्जोय गरियो। यति भन्दै सबैबाट बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।